स्तर खस्केको भन्दा पनि विद्यार्थीको स्तर कस्तो छ, कस्तो परिवारबाट विद्यार्थी आउँछन्, त्यो कुरो पनि महत्त्वपूर्ण स्थान राख्दछ। महादेव जनता नमुना माध्यमिक विद्यालयले विद्यालयमा पहुँच नभएका विद्यार्थीहरूलाई, अभिभावकहरूलाई मोटिभेसन गरेर विद्यालयसम्म पहुँचमा अहम भूमिका खेलेको छ। जस्तै बालगंगाका विद्यार्थीहरू विद्यालयसम्म नजाने जुन प्रवृत्ति थियो, त्यसमा अलिकति युद्ध स्तरमा चाहिँ त्यो क्रान्ति ल्याइदिएको छ। घर घर पुगेर हामीले ती अभिभावकहरूलाई मोटिभेसन गरेर अहिले त्यहाँबाट विद्यालय नआउने बच्चाहरू लगभग नका बराबर छन्। यो महादेव जनताले गरेको योगदान हो। यो हाम्रा नगरपालिकाले पनि यो कुरोलाई स्वीकार गरेका छ। साथै हामीले आफ्नो सिकाइ उपलब्धिलाई 5 वर्षभित्र मिनिमम 10% बढाउने हामीले लक्ष्य लिएका छौँ। त्यो लक्ष्य अनुरूप हाम्रो सिकाइ उपलब्धि पनि बढिराखेको छ र अभिभावकको माग अनुसार हामीले अंग्रेजी माध्यमबाट पनि कक्षा सञ्चालन गर्नु पर्छ भनेर महसुस गरेर हामीले सञ्चालन गरेका छौँ र त्यसमा अभिभावकहरूको यति रुचि बढेको छ कि हामीले नामाङ्कन गर्नको लागि पनि इन्ट्रान्स लिनुपर्ने अवस्था आयो र इन्ट्रान्समा पास भएका विद्यार्थीहरूलाई सीमित कोटा राखेर त्यति विद्यार्थीहरूलाई मात्रै हामीले नामाङ्कन गरेका छौँ र अहिले हाम्रो अध्ययन अध्यापन एकदम सन्तोषजनक, अभिभावकलाई सन्तुष्ट पार्ने किसिमले, विद्यार्थी खुसी हुने किसिमले हाम्रो अध्ययन अध्यापन चलिराखेको छ।
भनेपछि अनि यो इङ्ग्लिस मिडियमको जुन अहिले कक्षा सञ्चालन गरिरहनु भएको छ, यो कति कक्षादेखि भइरहेछ?
यो 8 कक्षादेखि सञ्चालन भएको हो, अहिले 9 मा पुगेको छ र आउने शैक्षिक सत्रमा 10 पुग्नेछ र यो क्रमशः 11, 12 सम्म जान्छ। र तलतिरबाट हामीले सुरु गरेको अंग्रेजी माध्यमको कक्षा 3 सम्म आइपुगेको छ, तर आउने शैक्षिक सत्रमा कक्षा 6 मा पनि इङ्ग्लिस मिडियम सुरु गरेर 3 वर्षभित्रै एउटा सेक्सन तलदेखि माथिसम्म इङ्ग्लिस मिडियममा सञ्चालन हुन्छ भन्ने हामी योजना लिएर अगाडि बढिसकेका छौँ।
हामी एकछिन पुनः फर्क्यौँ प्राविधिक विषयतिरै। प्राविधिक विषय अहिले जुन बाली सम्बन्धी अहिले तपाईँहरूले त्यहाँ अध्ययन अध्यापन गरिरहनु भएको छ, यसमा अहिले 9 क्लासमा भन्नुभयो तपाईँले, होइन?
हजुर, हजुर, हजुर।
यो सुरु भइसकेको छ?
यो ढिलो विभागले हामीलाई अनुमति दिएको हुनाले अब यसको लागि चाहिने प्राविधिक शिक्षक चाहिएको छ र त्यसका कम्पल्सरी विषयहरूको पढाइ हामीले सुरु गरिसकेका छौँ। 4वटा विषय कम्पल्सरी हुन्छ। कम्प्युटरको ल्याब हाम्रो 1-2 दिनमै ल्याब तयार हुन्छ र कम्प्युटर कक्षा पनि सञ्चालन गर्छौँ र बाँकीका अरू बाली विज्ञानसँग सम्बन्धित जुन 4वटा पेपर छ त्यसको पढाइ हामी साउन 2 गतेबाट शिक्षक नियुक्त गरिसकेपछि हामी सुरु गर्ने लक्ष्य राखेका छौँ।
यसमा कुनै त्यस्तो छ क्राइटेरिया कि यतिजना विद्यार्थीको लागि मात्रै भनेर?
यो 48 जना विद्यार्थीको लागि सिट छ, जसमध्ये 75% विद्यार्थी आफ्नो विद्यालयबाट पढ्ने विद्यार्थीहरूलाई त्यहाँ चान्स दिने भन्ने हामीले सुरक्षित राखेका छौँ र केही 25% सिटहरू नगरपालिकाभित्र भएका माविहरूबाट आउने विद्यार्थीहरूको लागि हामीले सुरक्षित राखेका छौँ र त्यही अनुसार विज्ञापन प्रक्रिया पनि अगाडि बढाएका छौँ।
त्यो प्राविधिक विषयमा अध्ययन गर्नको लागि विद्यार्थीहरूले के गर्नुपर्छ त्यहाँ?
प्राविधिक विषयमा अध्ययन गर्नलाई यहाँ प्र्याक्टिकल बढी भएको हुनाले प्राय त्यो सब्जेक्टहरूमा 40 अङ्कको थ्योरी र सैद्धान्तिक र 60 अङ्कको प्रयोगात्मक विषय भएको हुनाले प्रयोगपट्टि विद्यार्थीहरूले बढी जोड दिनुपर्ने हुन्छ, त्यसमा सक्रिय रहनुपर्ने हुन्छ र यो विषय नै प्रयोगात्मक रूपले गरेर देखाउने भएको हुनाले यसलाई चाहिँ त्यतापट्टि विद्यार्थीहरूले बढी ध्यान दिनुपर्छ भन्ने लागेको छ।
यो प्राविधिक विषय पढ्नको लागि उनीहरूले त्यो किसिमको चाहिँ गर्नुपर्छ, अपनाउनुपर्छ।
हजुर, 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 हजुर।
यो सामुदायिक विद्यालयहरूको शिक्षाको स्तर उकास्नको लागि स्थानीय तहले कतिको सहयोग गरिरहेको छ?
अहिलेसम्म स्थानीय तहले शिक्षालाई बहुत प्राथमिकताका साथ ध्यान दिएको छ र हामी भाग्यशाली छौँ। हामी कहाँ शिक्षामा उपसचिवज्यू नै आएर कार्यभार सम्हाल्नु भएको छ र उहाँले सम्हालेदेखि नै शिक्षाका तथ्याङ्कहरू राख्ने र गतिविधिहरूमा सक्रिय भूमिका, अनुगमनको क्षेत्र पनि साह्रै राम्रो चाहिँ गर्नुभएको छ र खास गरेर यो क्षेत्रमा चाहिँ राम्रो प्रगति भइराखेको छ र एकदम उहाँहरूको नगरपालिकाको यथेष्ट सहयोग चाहिँ हामीले दिइराख्नु भएको छ र यसै किसिमले नगरपालिकाले आफ्नो भूमिका निर्वाह गरिरहनु भयो भने यो नगरको शिक्षालाई हामी धेरै उचाइमा पुर्याउने विश्वास र प्रतिबद्धता पनि हामी यही ठाउँबाट जाहेर गर्न चाहन्छौँ।
समग्र कुरा गर्नुपर्दा यस हरिहर नगरभित्रका अरू सामुदायिक विद्यालयहरू सहित हाम्रो माध्यमिक महादेव नमुना माध्यमिक विद्यालय र अरू सामुदायिक विद्यालयहरू यी सबैको शैक्षिक स्थिति कस्तो पाउनु भएको छ तपाईँको आफ्नो अनुगमनमा?
यो सामुदायिक विद्यालयमा केही व्यथितिहरू थियो र केही अहिले पनि विद्यमान छन्। ती व्यथितिहरूलाई हामीले अब हटाउनु पर्छ, यी कुराहरू हुनु हुँदैन र अब हामीले आफूलाई सुरक्षित गर्नको लागि विद्यार्थीलाई आउटपुट दिनै पर्छ र उत्पादन राम्रो गर्नु नै पर्छ। यो भनेको सबै शिक्षकले महसुस गरेर अगाडि बढिसकेको अवस्था हो र लगभग लगभग यो नगरपालिकामा रहेका सबै सामुदायिक विद्यालयहरूमा शिक्षकको उपस्थिति, विद्यार्थीको उपस्थिति र साथसाथै शिक्षक र विद्यार्थीको उपस्थिति भएपछि विद्यालयभित्रको क्रियाकलापमा पनि प्रगति भएको छ, सिकाइ उपलब्धिमा पनि राम्रो सुधार क्रमिक रूपले सुधार भइराखेको छ।
महादेव जनता नमुना माध्यमिक विद्यालयकै कुरा गर्नुपर्दा यो स्कुल सामुदायिक स्कुलहरूमा प्रायः जसो पाठ्यक्रमभित्र रहेर पढाउने कामहरू मात्रै गरिन्छ, अतिरिक्त क्रियाकलापहरू त्यति खासै गरिँदैन भन्ने किसिमका कुराहरू पनि आइरहन्छ। के छ त्यस स्कुलमा?
यो महादेव जनताले अलि फरक किसिमले यो नमुना विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले सिर्फ किताबकै कुरा पाठ्यक्रममै केन्द्रित नहोस्, ती विद्यार्थीहरूसँग व्यवहारिक ज्ञान पनि होस्, व्यवहारिक सिप पनि होस् भन्ने उद्देश्यका साथ महादेव जनताबाट उत्पादन भएका विद्यार्थीसँग कम से कम एउटा सिप अनिवार्य रूपले हुनै पर्छ भन्ने धारणा अगाडि लिएर आएको छ। त्यो सिप अन्तर्गत खेती गर्ने सिपहरू हुन सक्छ, पाकशास्त्रका कुरा हुन सक्छन्, मेकेनिक्सको कुराहरू हुन सक्छ, मोबाइल मर्मतका कुराहरू हुन सक्छ, घरमा बिग्रेका बलहरू वायरिङका कुराहरू हुन सक्छ र यस्ता खालका कार्यक्रमहरू ल्याएर प्रत्येक विद्यार्थीलाई खाली समयमा ट्रेनिङ दिएर दक्ष पार्ने उद्देश्य पनि यो महादेव जनताले राखेको छ। त्यसै आधारमा हामीले इन्द्र पाठकज्यूसँग समन्वय गरेर अहिले अर्ग्यानिक खेती सम्बन्धी चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ। हाम्रो विद्यालयमा टर्मिनल निर्माण पनि भइसकेको छ र अब विद्यार्थीहरूलाई मलको, रासायनिक मलको प्रयोग नगरिकन, कीटनाशकको प्रयोग नगरिकन उत्पादन कसरी राम्रो गर्न सकिन्छ त्यो सिप सिकाउने क्रमको सुरुवात चाहिँ हामीले गरिसकेका छौँ र हामी नमुना विद्यालयबाट पास भएका विद्यार्थीहरू प्रमाणपत्र लिँदासम्म कम से कम उसँग म यो क्षेत्रमा चाहिँ यो मसँग सिप छ भनेर भन्न पाउनेछ भन्ने उद्देश्यका साथ अगाडि बढेका छ।
मतलब अतिरिक्त कामहरू पनि भइरहेको छ, अतिरिक्त शिक्षाहरू पनि दिइराखिएको छ।
एकदम अतिरिक्त क्रियाकलापको अतिरिक्त क्रियाकलाप समिति बनिएको छ, ती समितिको वार्षिक योजना छ र त्यो वार्षिक योजना अनुसार काम एकदम व्यवस्थित रूपमा अगाडि बढिरहेको छ।
अभिभावकहरूको के पाउनु भएको छ सुझावहरू?
अभिभावकहरू कहाँ हामी कहाँको उपस्थिति राम्रो छ, बोलाउँदा उहाँहरू आइराख्नु भएको छ र यथेष्ट सुझाव दिनुहुन्छ, आफ्ना विद्यार्थीको विषयमा राय सल्लाह पनि गर्नुहुन्छ र नियमित प्रोग्राम अन्तर्गत नै आज हामीले 9 कक्षाका बी र सी ग्रुपका विद्यार्थीहरूको अभिभावकलाई हामीले आज बोलाएका छौँ विद्यालयमा र त्यो कार्यक्रम पनि 7:30 बजेबाट विद्यालयभित्र सञ्चालन भइरहेको अवस्था होला। यदि कोही अभिभावक पुग्नु भएको छैन भने उहाँहरूलाई पनि तुरन्त उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु।
श्रोता मित्र, तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ संवाद। सन्दर्भ संवादमा आज हामी कुरा गर्दैछौँ महादेव नमुना माध्यमिक विद्यालयका प्रधान अध्यापक जयशंकर सिंह। उहाँसँग रहेर आज हामी समग्र शिक्षाको बारेमा अनि भर्खरै रिजल्ट आउट भएको छ एसईको, यही विषयमा रहेर आज हामी कुराकानी गरिरहेका छौँ। अहिले 11-12 क्लासमा कुन कुन फ्याकल्टीको विषय पढाइ भइरहेको छ?
हामी कहाँ म्यानेजमेन्ट पढाइ भइरहेछ र एजुकेसन पढाइ भइराखेको छ।
तर हाम्रो लक्ष्यमा चाहिँ विज्ञान पनि सञ्चालन गर्नुपर्ने हो। विभागबाट कस्तो सूचना पाएको छु भने तपाई नमुना विद्यालय हो भने यहाँ विज्ञानको साइन्सको विषयको कक्षा पनि सञ्चालन गर्नुपर्छ, त्यतापट्टि योजना बनाउनुहोस् भन्ने हामीले निर्देशन पाएको हुनाले अब योजनाभित्र हाम्रा विज्ञानका कक्षाहरू सञ्चालन गर्ने र त्यसको अनुमति लिनको लागि हामी अगाडि बढ्नेछौँ।
त्यसको लागि त भौतिक पूर्वाधारहरू पनि निर्माण गर्नुपर्ने होला नि।
हजुर, भौतिक पूर्वाधारहरूको लागि हामीले ल्याबका सामानहरू बनाइसकेका छौँ, ल्याबका सामानहरू ल्याइसकेका छौँ, तर कोठा अभावको कारणले ती सामानहरूलाई व्यवस्थित गर्न सकिराखेका छैनौँ र हाम्रा प्री प्राइमरी ब्लकको निर्माण भइराखेको छ र तत्काल चाहिँ त्यसको माथिल्लो तल्ला यदि निर्माण भयो भने एउटा कोठामा भए पनि साइन्स ल्याबको व्यवस्थापन गरेपछि मात्र साइन्सको कक्षा सञ्चालन गर्छौँ भन्ने योजना बनाउनेछौँ।
अब नयाँ भर्ना लिँदा 11 क्लासमा नयाँ भर्ना लिँदाखेरि कस्तो किसिमको चाहिँ अपनाउनुहुन्छ? त्यसमा इन्ट्रान्स लिनुहुन्छ या तपाईँ आएको विद्यार्थीहरूलाई फर्काउनुहुन्न, के गर्नुहुन्छ?
अब हामीले इन्ट्रान्स लिने सिस्टम राखिसकेका हुनाले जुन कक्षामा पनि नाम लेखाउँदा हामीले इन्ट्रान्स लिने गर्छौँ। खास गरेर म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई विशेष गरी हामी व्यवस्थित गरेका छौँ र इन्ट्रान्स लिएका छौँ। टिचरहरू पनि हाम्रा सक्रिय हुनुहुन्छ, दक्ष हुनुहुन्छ र म्यानेजमेन्टको पढाइ हामी कहाँको एकदम सबल छ, राम्रो छ। यो विद्यार्थीहरूले दिएका, अभिभावकहरूले दिएको प्रतिक्रिया र हाम्रो रिजल्टले दिएका प्रतिफलले मैले यो कुरो भनिराखेको छु। र अब हामी आइतबारबाट विद्यार्थीहरूको फर्म वितरण गर्ने, सङ्कलन गर्ने र त्यसको पछि इन्ट्रान्सको डेट निकाल्छौँ र इन्ट्रान्स लिएर मात्रै हामी नामाङ्कन गर्छौँ।
यो हिजो बेलुका सार्वजनिक भएको एसईई को रिजल्टको यो सर्टिफिकेट कहिलेसम्म आइपुग्ला?
यो सर्टिफिकेट आउनलाई 7 दिनको समय लाग्छ कमसेकम, तर अहिलेको सूचना सञ्चारको युगमा प्रमाणपत्र नहुँदा पनि विद्यार्थीहरूको नामाङ्कनमा कुनै किसिमको बाधा भइराखेको छैन। ती मार्कसिटको आधारमा नै फर्म दर्ता गर्ने, एडमिसन गराउने सम्मको काम हरेक शैक्षिक संस्थाहरूले गरेको छ। त्यसकारणले विद्यार्थीहरू विलम्ब नगरिकन जुन शैक्षिक संस्थामा आफूलाई पढ्न विचार छ त्यो शैक्षिक संस्थामा गएर सम्पर्क गरिहाल्ने, फर्म लिइहाल्ने र इन्ट्रान्सको तयारी गर्दै गर्ने।
प्रक्रिया यसको के छ एकचोटि बताइदिनु न श्रोताहरूलाई।
यसको लागि हामीले एसएलसीमा प्राप्त गरेको प्रमाणपत्रको प्रतिलिपि जुन नेटबाट डाउनलोड गर्न सकिन्छ त्यो लिनुपर्छ र एसएलसी दिएको, एसई दिएको प्रवेश पत्रको फोटोकपी र एउटा फोटो लिएर विद्यालयमा सम्पर्क गर्ने, ती फर्म भर्ने, त्यहाँ फोटो टाँस्ने र त्यो फर्म दर्ता गराएपछि एक चरणको काम समाप्त हुन्छ र फर्म दर्ता गराउने बित्तिकै ती विद्यार्थीको कहिले इन्ट्रान्स हुन्छ त्यहाँबाट ती विद्यार्थीले जानकारी पाउनेछ र इन्ट्रान्सको तयारी गरेर त्यो दिन इन्ट्रान्स दिएर त्यसमा सफल भएको विद्यार्थीलाई शैक्षिक संस्थाहरूले नामाङ्कन गर्ने चलन छ।
कार्यक्रमको हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्तिममा के भन्नुहुन्छ कार्यक्रम सुनेर बस्नुहुने श्रोता, हेर्नुहुने दर्शकहरूको लागि र यो विद्यार्थी भाइ बहिनीहरूको लागि के भन्नुहोस् न?
यो महादेव जनता नमुना माध्यमिक विद्यालयले वार्षिक आफ्नो नारा पनि ल्याउने योजना बनाएको छ, जसअनुसार आफ्ना वेशभूषा, आफ्ना संस्कृतिलाई जोगाउनको लागि पनि विद्यार्थीहरू अहिले अगाडि बढ्नुपर्छ र वर्षेनी हामी एउटा न एउटा नारा लिएर विद्यालयमा आउनेछौँ र त्यही अनुसारका गतिविधिहरू हामी अगाडि सञ्चालन गर्नेछौँ। त्यसकारण विद्यार्थीहरू र अभिभावकहरूलाई कृपया विद्यालयभित्र आएर तपाईका बच्चा जुन शैक्षिक संस्थामा पढिराखेको छ त्यो शैक्षिक संस्थामा गएर आफ्ना बच्चाको विषयमा सोधिदिने, गफ गरिदिने, सरहरूसँग मित्रवत व्यवहार गर्ने, सम्पर्क राख्नुभयो भने निश्चित रूपले तपाईका बच्चामा शैक्षिक सुधार हुन्छ। किनभने तथ्याङ्कले बताइसकेका छ कि जुन अभिभावकसँग शिक्षकको राम्रो सम्बन्ध छ तिनको बच्चा पनि पढाइमा राम्रो हुने गरेको छ। अभिभावकलाई शैक्षिक संस्थामा पुग्नुहोस्, तपाईहरू शैक्षिक संस्थामा भएका शिक्षकहरूसँग सम्पर्कमा रहनुहोस् भन्ने म भन्न चाहन्छु र विद्यार्थीहरूलाई पनि नियमित उपस्थित भई पढाइप्रति ध्यान दिउँ, र शिक्षक सिकाइ उपलब्धिलाई चाहिँ अगाडि बढाउनप्रति हर समय तत्पर रहन म अनुरोध गर्न चाहन्छु।
हस्, आफ्नो व्यस्तताको बावजुद पनि समय निकालेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि बोलाइदिएकोमा। नमस्कार।
श्रोता मित्र, आज हामी कुरा गरिरहेका थियौं महादेव जनता नमुना माध्यमिक विद्यालयका प्रधान अध्यापक श्री जयशंकर सिंहसँग। उहाँसँग रहेर आज हामी भलाकुसारी गर्यौं आजको सन्दर्भ संवादमा। तपाईँलाई कस्तो लाग्यो यो कार्यक्रम? 046530617मा आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। कार्यक्रम सुनिदिनु भयो तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। प्रविधि कक्षबाट रहेर साथ दिने साथीलाई पनि धन्यवाद दिँदै म सन्जु कर्ण बिदा हुन्छु। सुन्दै गर्नुहोस् सामुदायिक रेडियो सर्लाही 105.7 मेगाहर्ज। हवस् त, नमस्ते।
नमस्ते।